चोरलाई चाहिँ थाहा रहेछ, त्यसले चाहिँ यस्तो गर्यो अनि यस्तो गरेर अनि यहाँबाट पैसा ब्यागबाट निकाल्यो मेरो। मभन्दा धेरै त मेरो वाइफलाई टेन्सन भइरहेछ यहाँ। नमस्ते सबैजनालाई। आज जस्तो टेन्सन चाहिँ मलाई कहिले पनि भएको थिएन। मेरो 1.5 लाख नेपाली दुबईमा हरायो, चोरी भयो। अब म ब्यागमा राख्थेँ होइन जहिले नि, अब वाइफ आएको छ घुम्न अनि मैले पैसा निकालेको थिएँ अनि त्यहाँ ब्यागमा हेरेको छँदै छैन भने अहिले यस्तो टेन्सन भइरहेछ भने। अब त्यत्रो पैसा एकैचोटि हरायो, थाहा पनि लागिरहेको छैन कसरी कहाँ गयो गयो। म चेनमा राख्छु होइन जहिले नि, यसमा यो मैले बोक्छु नि ब्याग, यसमा मभन्दा धेरै त मेरो वाइफलाई टेन्सन भइरहेछ यहाँ, उसलाई चाहिँ टेन्सनै टेन्सन भएको छ अझै। यसमा राख्छु यो ब्यागमा, त्यो पनि यो ब्यागको यहाँ राख्छु, यहाँभित्र, यो भित्र। यसमा चाहिँ होइन, यसमा चाहिँ मेरो डलरहरू छ सबै, I mean कोइनहरू, तर यसमा चाहिँ त्यो क्यासै छैन। फेरि एउटा दुईवटा क्यास भए पो त्यसमा 100को टन्नै थियो होइन, अनि एउटा चाहिँ 1000को, एउटा 500को अनि 10 10को थियो, लगभग 3500 भन्दा माथि, 4000 भन्दा तल, यति चोरी भयो। तर कसरी झर्छ यार यो ब्यागबाट, यो ब्यागबाट त झर्नु नपर्ने यो, त्यो पनि चेनमा। धन्नै मैले सुन चाहिँ यहाँ राखेको थिएन, त्यो चाहिँ हराएको छैन। टेन्सन भइसक्यो। खाना पनि खाएको छैन भने अहिलेसम्म, अझै टेन्सनमा छ ऊ। अब के गर्ने, अझै एकचोटि सेक्युरिटीसँग सोध्छु, सायद मलाई लाग्दैन पाउँछ भनेर। अब पैसा लिने मान्छेले लिइसक्यो। दुबईमा यार हराउनु नपर्ने यो, मैले सबैतिर खोजेँ, सबैतिर खोजेँ, पाउँदै पाएको छैन अहिलेसम्म। कहाँ गयो गयो यत्रो पैसा यार। फेरि कोइन चाहिँ त्यहीँ छ, क्यास चाहिँ छैन एउटा नि। यत्रो टेन्सन भइसक्यो यार मलाई त। हेरौँ अब के अब रिग्रेट गरेर केही त हुन्न, अब रिग्रेट पनि भनौँ कि के भनौँ, अब चोर्या भए त अब के रिग्रेट गर्नु यार, दुःख त लाग्छ नि, त्यत्रो पैसा छ। चाहिँ म आफ्नो अहिले लकरमा छु होइन, अनि यो चाहिँ खुल्दैन, यो चाहिँ खुल्दैन, तर यसमा चाहिँ यस्तो गऱ्यो भने होइन, यस्तो फेरि यो खुल्ने रहेछ। यो चाहिँ यसरी गऱ्यो भने चाहिँ खुल्ने रहेछ। मलाई चाहिँ यो थाहा थिएन होइन, मलाई चाहिँ सेक्रेटरीले भन्यो, सुरुमा चाहिँ थाहा भएन, त्यसरी गरेर चाहिँ पैसा निकालेर रहेछ। न त भने यो मलाई चाहिँ के लाग्थ्यो भने यो पासपोर्टले मात्रै खुल्ने रहेछ, यस्तो यस्तो यस्तो, अनि ओके गऱ्यो भने खुल्छ यो, न त भने यस्तो छ हालत। अनि चोरलाई चाहिँ थाहा रहेछ होइन, चोरलाई चाहिँ थाहा रहेछ, त्यसले चाहिँ यस्तो गर्यो अनि यस्तो गरेर अनि यहाँबाट पैसा ब्यागबाट निकाल्यो मेरो यसरी। अब त्यस्तो त लाग्दैन पाउँछ भनेर, लिइसकेको पैसा दिन त आउँदैन कोही नि फिर्ता। अहिलेसम्म पैसा हराएको थिएन, यो फर्स्ट टाइम हो, त्यो पनि त्यत्रो हराएको छ, लगभग 1.5 लाख जति एकैचोटिमा। म चाहिँ एउटा के एडभाइस दिन्छु भन्दाखेरि, बरु तपाईँहरूसँग कार्ड छ भने कार्डमै पैसा राख्नु, क्यास चाहिँ ननिकाल्नु। क्यास निकालेर केही फाइदा पनि छैन, हरायो भने थाहा पनि हुँदैन, चोरी पनि गर्न सक्छ। बरु कार्ड भयो भने चाहिँ बरु ब्लक पनि गर्न मिल्छ, त्यतिखेर हरायो भने आफूलाई थाहा हुन्छ नि त पिन, त्यो चाहिँ गर्नु। यस्तो हुन्छ भनेर थाहा पनि थिएन, मसँग त यस्तो भयो भयो, तपाईँहरूसँग चाहिँ यस्तो नहोस् होइन। अब कसले त्यत्रो पैसा लियो थाहा भएन मलाई, कहाँ हरायो कसरी हरायो, ब्यागमा थियो, अब ब्यागबाट छैन, ब्याग हेर्दा ब्यागमै छैन। ल हेरौँ अब के हुन्छ, भेटौँला फेरि अब अर्को भिडियोतिर।